Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चिनिया राष्ट्रपति सी जिनपिङले चीन विभाजित गर्न खोज्ने विखण्डनकारीलाई शक्तिलाई परास्त गर्ने चेतावनी दिएका छन्। सीले चीन विभाजन गर्न खोज्ने प्रयासलाई किचिएका शरीर र भाँचिएका हाडहरूमा टुङ्गिने भन्दै कडा चेतावनी दिएका हुन्। सीले भने, यदि चीनको कुनै पनि क्षेत्रमा अलगिने भनेर आवाज उठे त्यस्तो प्रयास किचिएका शरीर र भाँचिएका हाडमा परिणत हुनेछन्। विखण्डनकारीवादीलाई बाहिर शक्तिले साथ दिए चीनको नजरमा त्यस्ता मानिस दिउँसै सपना देख्ने मानिस हुन्। सीले आइतबार नेपाल भ्रमणका क्रममा यस्तो चेतावनी दिएका हुन्। उनले यस चेतावनीको हङकङ, दलाई लामा र ताइवानलाई निशाना साधेको अनुमान गरिएको छ। हाल हङकङमा सरकार विरोधी प्रदर्शन जारी छ। आइतबारदेखि आन्दोलन 19औं हप्तामा प्रवेश गरेको छ। हङकङको यस आन्दोलनलाई पश्चिमा राष्ट्रको सहयोग भएको चीनको आरोप रहेको छ। आइतबार प्रदर्शनकारीले हङकङमा बेलायत र अमेरिकी झण्डा देखाउँदै हङकङ सरकार तथा मुख्य क्षेत्र चीनको विरोध गरेका थिए। सुपुर्दगी विधेयकको विषयलाई लिएर सुरुवात भएको आन्दोलन उक्त विधेयक फिर्ता भए पनि रोकिन सकेको छैन। प्रदर्शनकारीले कार्यकारी प्रमुख क्यारी लाम र हङकङ चीनबाट अझ स्वतन्त्र हुनुपर्ने माग राखेका छन्। समस्यालाई सुल्झाउन लामले जनतामुखी कार्यक्रम सञ्चालन गरेकी छिन्। कार्यक्रममा सर्वसाधारणको विचार सुन्ने गरिएको छ। यद्यपि प्रदर्शनकारी क्यारी लाममा खुसी छैनन्। हङकङ चीनको एक देश दुई प्रणाली सिद्धान्तबाट शासित क्षेत्र हो। यद्यपि हङकङमा प्रदर्शनकारीले चीनबाट अलग्गिने बताइरहेका छन्। यसबीचमा सीको कडा चेतावनी आएको हो। यस्तै तिब्बत पनि चीन प्रशासित क्षेत्र हो। दलाई लामाले तिब्बत चीनबाट अलग्याउने प्रयास गरेका थिए। नेपालमा सीले विखण्डनवादीलाई परास्त गर्ने भनेर दलाई लामालाई र उनका सहयोगीहरूलाई पनि इङ्गित गरेको अनुमान गरिएको छ। सीले नेपाल भ्रमण गर्न अगाडि स्वतन्त्र तिब्बतको पक्षमा रहेका तिब्बती अभियन्ताहरूले आन्दोलन गर्ने भएपछि नेपाल सरकारले प्रदर्शनमा संलग्न हुन सक्ने मानिसहरूलाई नियन्त्रणमा लिएको थियो। यसकारण नेपालमा सी विरुद्ध प्रदर्शन भएको देखिएन। फुसाद विश्वविद्यालय स्थित सेन्टर अफ साउथ एसिया स्टडिजका प्राध्यापक लिन मिनवाङ भन्छन्, सीको चेतावनी तिब्बतलाई चीनबाट अलग गर्ने कुनै पनि प्रयास विरुद्धको अडान मात्र होइन, यो हङकङ र ताइवान जस्ता चीनका अन्य घरेलु मुद्दाहरूमा हस्तक्षेप नगर्न अमेरिकालाई चेतावनी पनि हो।